गरिकन गइदिनु होला र पूजा सकेपछि।
नुहाई दक्षिण लगाई अनि राति 10 बजीदेखि उहाँहरू आएर यहाँ लाइनमा बस्नुभयो। हामीले 12 बजीबाट मन्दिर खोल्यौँ। 12 बजीदेखि दर्शन गर्न लाइन बस्नुभएको अहिलेसम्म उहाँहरू एकनासले लाइन बसिरहनु भएको छ। अहिलेसम्म हामीले जति भक्तजनहरू चाहिँ दर्शन गरेर निस्किनु भएको छ, यसपालि हामीले राम्रोसँग दर्शन गर्न पायौँ, ढोग्नलाई राम्रोसँग पायौँ भन्ने चाहिँ उहाँहरूले सुनाउनु भएको छ मलाई।
बिहान 8 बजे आयौँ, अब अनि एकछिन लाइन बस्यौँ, धेरै लाइन रहन्छ आज, लाइन बस्यौँ अनि लाइन पूजासुजा गरेर अब फर्किन लाग्यो। पोहोर सजिलो थियो, पोहोरको भन्दा पनि योपालि झनै सजिलो छ।
हामी कति 9-10 वर्ष अगाडिदेखि हामी यहाँ आइरहन्थ्यौँ, तर यो पालि चाहिँ धेरै नै छोटो भयो, पोहोरको भन्दा नि अहिले छोटो भयो, एकदमै सजिलो छ।
तीजको अन्तिम लास्ट पञ्चमी हो। अब हामी पञ्चमीदेखि खाना दर्शन गर्न आयौँ, धेरै सजिलोसित आयो।
ऋषि पञ्चमी होइन, महिलाहरूको यो रजस्वला भएपछि अब विभिन्न थरीको पापहरू लागेको हुन्छ होइन। यो केही चिजलाई छुनु हुँदैन भन्छ नि, अब नछोएर त काम चल्दैन, छुनुपर्छ होइन। अनि त्यो सबै पाप कठिन गर्नको लागि, त्यो पापहरूबाट मुक्ति हुनको लागि अनि यो ऋषि पञ्चमीको दिन अनि व्रत बसेर ऋषिको थानमा आएर दर्शन गरेपछि हामीलाई त्यो पापहरूबाट मुक्ति पाइन्छ भन्ने चाहिँ छ कि। त्यही हो अब पुरानो विश्वास हाम्रो। सजिलो छ, छिटो छिटो लाइन सरेको छ, त्यस्तो गाह्रो भएन, एकदम सजिलो छ। अलिकति अब गर्मी बढी छ, गर्मी भए पनि अब छाता साता ओढेर होइन, त्यस्तो लाइनमा कुनै किसिमको बाधा भएको छैन।
त्यो सितामूल दिनु भयो होइन, अनि तपाईँ पानी एकचोटि खानु, अनि तपाईँले त्यो हुन्छ।
आज छोडेको घर धन्दा।